أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. اللّهُ لاَ إِلَهَ إِلاَّ هُوَ الْحَيُّ الْقَيُّومُ لاَ تَأْخُذُهُ سِنَةٌ وَلَا نَوْمٌ لَّهُ مَا فِي السَّمَاوَاتِ وَمَا فِي الْأَرْضِ مَن ذَا الَّذِي يَشْفَعُ عِنْدَهُ إِلاَّ بِإِذْنِهِ يَعْلَمُ مَا بَيْنَ أَيْدِيهِمْ وَمَا خَلْفَهُمْ وَلَا يُحِيطُونَ بِشَيْءٍ مِّنْ عِلْمِهِ إِلاَّ بِمَا شَاءَ وَسِعَ كُرْسِيُّهُ السَّمَاوَاتِ وَالْأَرْضَ وَلَا يَئُودُهُ حِفْظُهُمَا وَهُوَ الْعَلِيُّ الْعَظِيمُ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। प्रिय सज्जन वृन्द, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मैले तपाईहरू समक्ष सुरा बकरा, जुन कुरान मजीदको दोस्रो सुरा हो र कुरान मजीदको सबभन्दा ठुलो सुरा पनि हो, यसमा जम्मा 286वटा आयतहरू छन्। ती आयतहरूमध्ये अहिले तिलावत गरिएको आयतको नम्बर रहेको छ 255। यो आयतमा सत्येश्वर अल्लाह तालाले आफ्नो परिचय दिनुभएको छ र आफ्ना विशेषताहरू बयान गरेको छ। हामी एक एकवटा विशेषतामा संक्षिप्तमा विचार गर्दै तपाईहरू समक्ष के कस्तो परिचय रहेको छ यस आयतमा म प्रस्तुत गर्ने प्रयास गर्नेछु। सबभन्दा पहिला आयतको अनुवाद रहेको छ, अल्लाह उनी बाहेक कोही उपास्य छैन, जीवन्त एवं चिरस्थायी छन्, उनलाई न ऊँघ लाग्दछ न निद्रा नै। आकाशहरू तथा पृथ्वीका सम्पूर्ण वस्तुहरू उनैका हुन्। को छ जसले उनी कहाँ उनको अनुमति बिना सिफारिस गर्न सकोस्? उनी तिनीहरूका अगाडि र पछाडिका सबै कुरा जान्दछन् र तिनीहरूले अल्लाहको ज्ञानको कुनै पनि अंश अल्लाहले नचाहेसम्म प्राप्त गर्न सक्दैनन्। उनको कुर्सी आकाशहरू तथा पृथ्वी सबैमाथि छ र तिनीहरूको संरक्षणले उनलाई थकित तुल्याउँदैनन् र उनी उच्च तथा महान छन्। यस आयतमा पहिलो कुरा के बयान गरिएको छ भने, यो संसारमा यदि कोही उपास्य छ भने, पूजा आराधना उपासना र प्रार्थना योग्य छ भने अल्लाह मात्र छन्, अल्लाह बाहेक कोही पनि छैनन्। यसपछिका जुन विशेषताहरू छ त्यसलाई हामीले यस अर्थमा लिन सक्छौँ कि मात्र अल्लाह नै किन उपास्य हुनुपर्छ, भक्ति र पूजा आराधना योग्य हुनुपर्छ, यो विशेषताहरू वा कारणहरू बयान गरिएको छ। त्यसमध्ये पहिलो के छ भने उनी जीवन्त छन्, उनलाई जन्म र मृत्युको कुनै प्रश्न छैन, उनी सदा सर्वदादेखि अनन्तकालदेखि छन् र अनन्तकालसम्म रहनेछन् र उनी चिरस्थायी पनि छन् र यो संसारलाई स्थापित राख्ने यदि योग्यता र क्षमता कसैमा छ भने उनमा मात्र छ। अर्को विशेषता के बयान गरिएको छ कि उहाँ सत्येश्वर अल्लाह नै उपास्य हुनुहुन्छ, पूजा आराधना योग्य हुनुहुन्छ भने उनलाई ऊँघ पनि लाग्दैन, निद्राको कुरा त परै जाओस्। जसलाई ऊँघ लाग्छ, जसलाई निद्रा लाग्छ, जसलाई थकाइ लाग्छ, ऊ उपास्य हुन सक्दैन, किनभने उसले संरक्षण दिन सक्दैन, बरु आफै यस्तो अवस्थामा पुग्छ जसलाई संरक्षणको आवश्यकता पर्छ। तर अल्लाह यस्ता अस्तित्व हुन्, हस्ती हुन् जसलाई उँघ पनि लाग्दैन, निद्राको कुरा त परै जाओस्। यसैले उहाँ नै उपास्य हुनुपर्छ र हुनु पनि हुन्छ। अर्को विशेषता के बयान गरिएको छ भने आकाशहरू तथा पृथ्वीका सम्पूर्ण वस्तुहरू उनैका हुन्। आजसम्म सत्येश्वर अल्लाह बाहेक कसैले पनि यो दावी गरेको छैन कि मैले आकाश बनाएको छु, मैले पृथ्वी बनाएको छु र यी सबैमाथि मेरो प्रभुत्व रहेको छ। एकजना व्यक्ति फिरौन, जसले आफू ठुलो ईश्वर हुने दावी गरेको थियो, उसलाई त एउटा सानो घटनाद्वारा चुर्लममा डुबाइयो समुद्रमा र अहिलेसम्म उसको शरीर मृत रूपमा निशानीको लागि, इबरतको लागि सुरक्षित राखिएको छ। यसले के दर्शायो भने फिरौनको कुनै प्रभुत्व आकाश र धरती माथि थिएन। यो प्रभुत्व जसलाई प्राप्त छ, जो यस सबैका सृष्टिकर्ता हुन्, सत्येश्वर अल्लाह ताला हुन्। त्यसबाहेक त्यसपछि अर्को विशेषता के बयान गरिएको छ भने को छ जसले उनी कहाँ उनको अनुमति बिना सिफारिस गर्न सकोस्। यो कुरा महाप्रलयपछि परलोकसँग सम्बन्धित छ। परलोकमा सत्येश्वर अल्लाह तालाले आफ्नो लागि रोजेका व्यक्तित्वहरूलाई सिफारिस गर्ने अनुमति दिनेछन्। त्यसमध्ये हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। उहाँले सम्पूर्ण इमानवालाहरूको बारेमा अल्लाह कहाँ सिफारिस गर्नेछन् र सही कुरा भन्नेछन्। त्यसैले यहाँ भनिएको छ कि अल्लाह तालाले जसलाई अनुमति दिनुहुन्छ सिफारिस गर्नको लागि, उहाँ नै सिफारिस गर्नुहुन्छ र यो सिफारिस गर्ने हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ भन्ने कुरा हदिसहरूको मार्फत हामीले जानेका छौँ। अघिल्लो विशेषता के बयान गरिएको छ भने उनी तिनीहरूका अगाडि र पछाडिका सबै कुरा जान्दछन्। मानिसहरूले जे जति कुराहरू कर्महरू विगतमा गरेका छन् र गरेर गइसकेका छन्, मृत्यु भइसकेको छ उनको, यस्तो छैन कि उनीहरूको लेखाजोखा मेटिएको होस्, बिर्सिएको होस्, होइन। ती सबै कुराहरू रेकर्ड गरिएको छ। र यति मात्र होइन, बरु योभन्दा ठुलो कुरो के छ भने अगाडि मानिसहरूले के कस्तो कुराहरू कर्महरू गर्नेछन् सबै कुराहरूको ज्ञान सत्येश्वर अल्लाहलाई प्राप्त छ। यो विशेषता यस्तो हो कि यसमा अल्लाहको साझेदार कोही पनि छैन, कसैले पनि दावी गर्न सक्दैन र सकेको पनि छैन। त्यसैले सत्येश्वर अल्लाह ताला नै वास्तविक उपास्य हुन् र उनैको उपासना हुनुपर्छ भन्ने कुरा सिद्ध हुन्छ। अगाडि के भनिएको छ भने र तिनीहरूले अल्लाहको ज्ञानको कुनै पनि अंश अल्लाहले नचाहेसम्म प्राप्त गर्न सक्दैनन्। यसले के दर्शाउँछ भने हामी मानिससँग जे जति पनि ज्ञान छ त्यो ज्ञान हामी सबैको सृष्टिकर्ता अल्लाहको तर्फबाट प्रदत्त ज्ञान हो। उहाँले प्रदान गर्नुभएको जति पनि ज्ञानहरू छन्, जानकारी छन्, हामीलाई प्राप्त छ। र यसमध्ये पनि हामी पटक पटक यो कुरालाई अनुभव गर्छौँ कि अहिले एउटा कुराको ज्ञान थियो, एउटा कुरा हामी जानेराखेका थियौँ, तर एकैछिनमा हाम्रो दिमागबाट, मस्तिष्कबाट हराइयो। सदाको लागि पहिले हामी बिर्सन्छौँ वा एकछिनको लागि बिर्सिन्छौँ, तर यस्तो हामीसँग हुन्छ, हामीबाट यस्तो हुन्छ। यसले पनि के दर्शाउँछ भने जति पनि ज्ञान हामीसँग छ सत्येश्वर अल्लाहले दिएको कारणले छ र यस ज्ञानमध्ये जसलाई पनि उहाँ चाहनुहुन्छ हामी हाम्रो मस्तिष्कबाट, हाम्रो याददाश्तबाट, हाम्रो स्मरण शक्तिबाट उहाँ चाहिँ मेटाइदिनुहुन्छ, चाहे पूर्ण रूप होस् चाहे केही समयको लागि होस्। यो शक्ति राख्ने हस्ती अस्तित्व सत्येश्वर अल्लाहको अस्तित्व हो र यसै कारणले उहाँ नै उपास्य हुनुपर्छ भन्ने कुरा पनि सिद्ध हुन्छ। अगाडि के भनिएको छ भने उनको कुर्सी आकाशहरू तथा पृथ्वीमाथि फैलिएको छ। अल्लाहको महानता यति ठुलो छ कि जति पनि यो सातवटा आकाशहरू छन्, सातवटा धरतीहरू छन्, जति यसको फैलाव छ, यो सबैमाथि अल्लाह तालाको कुर्सी फैलिएको छ। जब सत्येश्वर अल्लाह तालाको कुर्सी यत्रो ठुलो छ भने उहाँको हस्ती कत्रो ठुलो होला भन्ने हामी आफ्नो मन मस्तिष्कमा, आफ्नो सोचाइमा हामी त्यसलाई समावेश गर्न सक्दैनौँ। हाम्रो बुद्धि, विवेक, हाम्रो दिमाग, हाम्रो स्मरण सोच्ने तथा सोच्ने शक्ति त्यति ठुलो छैन। त्यसैले पनि हाम्रो लागि यही नै उचित हो कि हामी सत्येश्वर अल्लाहलाई नै उपास्य मानौँ र उनकै उपासना गरौँ। र अर्को कुरा के भनिएको छ अगाडि, अर्को विशेषता, र तिनीहरूको संरक्षणले उनलाई कति पनि थकित तुल्याउँदैन। वला यऊदुहु हिफ्जुहुमा, यो आकाशहरू र धरतीहरू र आकाश र धरतीमा जति पनि सृष्टिहरू छन् यिनीहरूको संरक्षण, यिनीहरूको सुरक्षा, यिनीहरूको हेरचाह गर्ने काम चाहिँ अल्लाह तालाको लागि, सत्येश्वरको लागि कति पनि ठुलो छैन, एकदम न्यून सानो कुरा हो। मानौ एउटा धुलोको जुन कण हुन्छ त्योभन्दा पनि सानो कुरा हो। यो चाहिँ हामीले यसबाट बुझिराखेका छौँ। र अन्तिममा के भनिएको छ भने कि र उनी सत्येश्वर अल्लाह ताला उच्च तथा महान छन्। उनको उच्चता कति छ हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ। उहाँ कति महान हुनुहुन्छ भन्ने उहाँको महानता पनि हामी कल्पना गर्न सक्दैनौँ। यी कुराहरूबाट के सिद्ध हुन्छ भने उपास्य हुने यदि कोही योग्य छ भने सत्येश्वर अल्लाह मात्र हुन्। उनी बाहेक जसलाई पनि आज संसारमा पूजनीय मानिन्छ र पूजा गरिन्छ कसैमा पनि यी विशेषताहरू पाइँदैन। तसर्थ अल्लाह बाहेक जति पनि चिजबिजहरूको, वस्तुहरूको, सृष्टिहरूको पूजा गरिन्छ त्यो सबै निराधार हो, त्यसको कुनै पनि ज्ञान छैन, त्यसको कुनै पनि प्रमाण छैन। यसले हामीलाई के सन्देश दिन्छ भने हामी सबैले सत्येश्वर अल्लाहलाई नै मानौँ, उहाँमाथि नै विश्वास राखौँ र उहाँले दिएको आदेश अनुसार हामी जीवनयापन गरौँ र यो संसारमा पनि हामी शान्ति पाउन सक्छौँ र मृत्यु पश्चात पनि हामीले सफलता पाउनेछौँ भन्ने यही केही कुराहरूको साथ म आफ्नो केही व्याख्याहरू यहीँ नै टुङ्ग्याउँछु। यस प्रार्थनाका साथ कि सत्येश्वर अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून्, आफ्नो पहिचान प्रदान गरून् र आफूले बताएको मार्गको दर्शन हामीलाई प्रदान गरून् र त्यसअनुसार जीवन बिताउने हामीलाई शक्ति, क्षमता र योग्यता हामीमा प्रदान गरून्, उत्पन्न गरून् भन्ने दुआका साथमा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।